हजार रुपियाँ पर्छ।
यति देउतालाई कति जति जग्गा छ यो थारू सङ्ग्रहालयको?
हजुर, यो 10.5 कट्ठा। यो जगन्नाथी त्यो क्लिन भवानी हो।
त्यो
जुन रूपले मलाई मान्नुहुन्छ म त्यही रूपमा तपाईँलाई पनि लिन्छु। यो फागुनको महिनामा यो तपाईँको जेठमा एउटा पूजा गर्नु पर्यो, कार्तिकमा।
फागुन कार्तिकमा।
हजुर, पूजा गर्दैन भने देउता बिग्रे भने यो सखा।
हामी कोहलपुर नगरपालिका वार्ड नम्बर 11 मा स्थित थारू सङ्ग्रहालयको गेटमा छौँ। थारू सङ्ग्रहालयको गेटमा कुनै नाम लेखिएको छैन। बाहिरतिर थारूका आफ्ना परम्परागत ढङ्गबाट हुने खालका चित्रहरू यहाँ भित्तामा देखिन्छन्। मयुर, हात्ती, जरायो जस्ता विभिन्न चित्रहरू यहाँ भित्तामा देखिएका छन्। गेटबाट पस्ने बित्तिकै एउटा घोडा, केही जङ्गी घोडा गेटतिर फर्केर हेरिरहेको देखिन्छ। फेरि उता हलो जुवा सहितको हली किसानी मान्छे यहाँ देख्नुहुन्छ। फेरि ढिकी पनि त्यहाँ देख्नुहुन्छ, ढिकी कुट्न लागेकी एकजना महिलाले। त्यस्तै गरी सङ्ग्रहालयमा एकजना थारू मान्छेले जाँतो पिनेको पनि देख्न सक्नुहुन्छ। आकर्षक चित्रहरू यहाँहरू देख्न सक्नुहुन्छ। कलाकारिता भरिएका कुदिएका मूर्तिकलाहरू यहाँहरू देख्न सक्नुहुन्छ। थारूका देवताहरू यहाँ देख्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो घरमा माघीको बेला, दसैँको बेला पनि पुज्ने गरेका देवताहरू यिनीहरू हुन्। खास गरी घोडाका आकारहरू, देवीका आकारहरू उहाँहरूले भित्तामा यो आकार बनाएर खोपामा राख्ने गर्नुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चिन्कु थारू हो।
ए,
यो गाउँ समाजको वर्कर हो।
अनि यो थारू सङ्ग्रहालयको यहाँ के हुनुहुन्छ?
यो थारू सङ्ग्रहालय, यो हाम्रो सङ्ग्रहालय चाहिँ हाम्रो देउठान परम्पराको हाम्रो यो देउता हुन्।
हजुर
यो सङ्ग्रहालयमा जुरेको हुन्छ।
हजुर
यो चाहिँ हाम्रो गाउँको सुरक्षाको लागि, यो गाउँको सुरक्षाको लागि हामी यो देउता राख्छौँ परम्परा।
हजुर। यो खास यो देउतामा के के छ यहाँले यसो देखाएर भनिदिनु न। यो उतापट्टिको के हो, के को मानक हो यो भनेर यसो देखाएर भनिदिनु न।
यसमा यो देउताको चाहिँ यो किरिन भवानी भन्ने एउटा देवी हो।
हजुर हजुर हजुर
अब देवी यसैमा सबै देउता जुरेका छन्।
हजुर
देवी दुर्गा हैन, जति जति देउता छन् सबै देउता यिनी हुन्।
हजुर हजुर।
मेन देउता यिनी हुन्।
अनि यो ठुलो सानो फरक फरक आकार छ नि यो।
अब फरक फरक यही छ सर।
हजुर
जस्तो अब हाम्रो चाहिँ भगवान् जस्तै सिँढीबाट सिँढी गएका छन् नि, त्यस्तै देउता पनि हो।
हजुर हजुर हो।
हजुर, हो, तलदेखि माथिसम्म।
त्यही पनि घोडा आकारहरू, साना आकारहरूको बारेमा के भन्नु?
अब त्यो बाघ हो, त्यो बाघ हो।
यो ठुलो चाहिँ यता छेउको बाघ हो।
हजुर हजुर
हजुर, यो के को सिम्बल हो यो बाघ चाहिँ?
हजुर।
बाघको के को सङ्केत हो?
अब बाघको सङ्केत के हो भनेपछि यो बाघलाई चाहिँ जुन हाम्रो अहिले गाउँमा केही भएपछि होइन, कुनै भएपछि बाघलाई यो देउता सबभन्दा हाम्रो बाघलाई मान्नुपर्छ।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो यो घोडालाई भन्ने यो मैया भन्छन्, हाम्रो मैया भन्छन्, जखुवा जखिनिया भन्छन्।
हजुर मैया। हजुर
यो जमिनको यो जखुवा जखुनिया जुन भन्छन् तिनीहरूले के हो भनेपछि यो किसानहरूको खेतीलाई हो, खेतीको सुरक्षा।
हजुर हजुर।
हजुर
यो खेतीको सुरक्षा यो जखुनीले गर्छ।
हजुर, यिनीहरू मानसको सुरक्षा।
अनि यतातिर के कुकुर जस्तो लाग्छ?
यो पनि बाघै हो सर, बाघै हो।
ए बाघै हो, सानो सानो बाघ। त्यो पनि सुरक्षाको लागि यसको पूजा गर्नु।
यो सुरक्षाको लागि
अनि यतातिर के हुन् त, देउताहरू पल्टेका हुन् कि बनाउन?
त्यो भखारी हो, त्यो भखारी हो।
हजुर भकारी हो।
हजुर हजुर, जस्तो हामी धान राख्छौँ नि, हो धान राख्ने भखारी।
ए यता भकारी, भकारी। अनि त्यो सिलौटो जाँतोको हो।
हजुर हजुर हजुर।
अनि उतातिर के पल्टेर बसिरहेका छन् टुटफुट भएर?
त्यो अब त्यो यो पुरानो हो, यो नयाँ राखेको हो।
हजुर। ए यो पुरानो भएर नयाँ राखेको। खास यो देउता कति बेला पूजा पुज्नुपर्छ?
यो हाम्रो तिनचोटि पुज्नुपर्छ सर।
हजुर, कति कति बेला?
अब यतातिर पुजिसक्यो, अब फेरि लवानी पूजा हुन्छ सर। लवानी पूजा हुन्छ, ढोलिया पूजा हुन्छ। त्यसपछि हाम्रो तिनवटा पूजा हुन्छ सालमा, अनि हामी पूजा गर्छौँ यसको।
ए यो माटोबाटै बनेका हुन् होइन?
हजुर हजुर, यो धेरै महँगो पर्छ सर, महँगो पर्छ नि।
ए महँगो पर्छ?
एउटा पुरै सेट ल्याएपछि लगभग 60-70 हजार रुपियाँ पर्छ।
हजुर।
यति देउतालाई
हजुर, यो दुइटैको।
60-70 हजार पर्छ।
हजुर हजुर।
ओहो, सोचे भन्दा महँगो रहेछ।
धेरै महँगो।
के माटोबाट बनेका
यो केबाट बनाइएको?
यो माटोको, यो पकाएको माटो हो, यो सबैले बनाउन मिल्दैन सर।
होइनन् र?
हो सबले यहाँ ल्याउन पनि सकिन्न। अब जस्तो बनाउँ हजुरले ल्याउनुहुन्छ, हजुरले बनाएर राख्नुहुन्छ, यिनीहरूको एउटा रुक्दैन, सब यिनीहरूको खुट्टा टुट्ने यताउता सबै जान्छ, रुक्दैन।
ए
यो हामी ल्याउने बेला छानेर ल्याउने हो, बाँधेर।
कहाँबाट?
यो त टाढाबाट, यो कि कुमारबाट ल्याउने कि बर्दिया उहाँ बैठीबाट ल्याउने
अनि त्यहाँको माटो किन चुट्दैन त?
नै। त्यो बनाउने मान्छेले तिनी बनाउने उनीको सबैले बनाउन यो मिल्दैन,
ए ए ए
सबैले बनाउन मिल्दैन।
ठिक। यसको स्थापना पनि तपाईँले गर्नुभयो।
हजुर हजुर।
यताको कोठाको देउता र उताको देउता एउटै हो?
अब यो जगन्नाथी भन्ने हो, त्यो किरिन, यो जगन्नाथी त्यो किरिन भवानी हो।
त्यो क्रिम भवानी, त्यता पनि जाउँ न त।
हजुर हजुर हजुर।
यो हात्ती चाहिँ गणेश हुन्।
गणेश
हजुर। ए अनि अरूको जस्तै ऐकोमा र यसमा के फरक पर्न गयो?
हेर्नुहोस् हाम्रो यो सानो जुन छ नि, यो यिनी छ नि,
हजुर। हजुर।
सब पटाहरू बढिया छ।
यिनी हुन् हाम्रो यो किसानको खेतीको सुरक्षा गर्ने हुन्।
ए सुरक्षाकर्मी।
यो जखवा जकिनिया भन्ने अब हजुरको शब्दमा हाम्रो भाषामा त्यो जखवा जकिनिया भन्छन्, तर यो हाम्रो चाहिँ यो भूमिको चाहिँ किसानी खेतीको लागि यिनी सुरक्षा गर्ने हुन्।
हजुर हजुर। यिनको पूजा राम्रो भएन भने हाम्रो खेती किसानी सुरक्षा हुँदैन।
अब हेर्नुहोस् सर, यस्तो हुन्छ, यिनीहरूको पूजा हुँदैन भने तपाईँको धानमा दहिया लागिन्छ, किरा लागिन्छ, दुनियाँदारी हुन्छ। जति सपारे पनि सक्दैन, दबाई हाले पनि मानिन्न।
ए
त्यही भएर यो परम्परादेखि हामी गाउँ बनाउँछौँ, हामी यो देउता राख्नै पर्छ।
अनि हात्तीको के सङ्केत हो?
यो त गणेश देउता हो नि।
गणेश देउता हुन्।
अब त्यो आफ्नो आफ्नो ठाउँमा सबैले आफ्नो आफ्नो सुरक्षाको लागि छन्।
जसले यो पूजा गर्दैन, देउता बिग्रेछ भने त्यसलाई अनेक
यो पूजा गर्दैन भने देउता बिग्रे भने यो सखाप।
सखाप हुन्छ है। ए
यो बिग्रे भने तपाईँको कुनै औषधि लाग्दैन।
अनि आजभोलि त विज्ञानले यो कुरा पुष्टि गर्दैन, आजभोलि त पूजा गर्नु पर्दैन भन्ने बच्चा बच्चीलाई नि सम्झाउन गाह्रो भयो होला।
हजुर हजुर।
कसरी उनीहरूलाई विश्वास दिलाउनु?
अब यस्तो छ सर, मैले यहाँ गाउँ यत्रो ठुलो छ नि, मैले समय समयमा यिनीहरूलाई पूजा दिनको लागि यिनीहरूलाई गाउँलेमा भन्छु, तर गाउँले बुझ्दैनन् कि यो देउता के हो। यो अहिले त बनेछ, बनेपछि त यो देउता हो, बिग्रेपछि यिनी भूत हुन्छ, बिग्रेपछि भूत हुन्छ। यिनी मैले मेरा हातबाट स्थापना हो, जब यिनीहरूको पूजाको टाइम आउँछ मलाई जानकारी दिन्छ।
ए त्यही त। अब यो सङ्ग्रहालयमा के के राख्ने विचार गर्नुभएको छ? के छ अब बनाउनु?
अब सङ्ग्रहालयमा यो मैले अब बजेट गरेपछि मैले अरू अरू चिज हाम्रो परम्पराको, हाम्रो थारूको के हो पहिचानको लागि मैले एउटा घर बनाएर त्यसैमा राख्ने विचार गरेको छु।
ए
त्यो बजेट पछि परेपछि एउटा ठुलो घर बनाए एकदम हल जस्तै, अनि उसैमा सबै सामान राख्ने।
अनि यो भवन यत्र यत्र कोठा छन्, यसमा के गर्ने? यति देउता राख्ने हो?
यो अब एउटा देउता यसमा केही राख्नु मिल्दैन सर।
यो कोठामा चाहिँ किन यत्रो ठुलो कोठा चाहियो त यसलाई?
अब त्यो यसमा गुरुवाहरू सबै जम्मा हुन्छ।
हजुर।
जब उनीहरूको देउता आउँछ, देउता यो पुरै खेल्छ।
देउता चढ्नेहरू यहाँ आएर बस्नु पर्यो। ए
त्यही भएर ठुलो बनाएको। सानोमा त अब धेरै गुरुवा हुन्छन् भने खेल्ने मिल्दैन।
कहाँ कहाँको गुरुहरू आउन मिल्छ यहाँ?
यो त हाम्रो यो गुरुवा त हाम्रो बाँके जिल्लाको पुरै।
बाँके जिल्लाको। अनि थारूमा पनि धेरै जातहरू छ, डङ्गाली छ, सुर्खेते छ, यहीँको देशौरे छ, सबैलाई मिल्छ?
अब देउसौरी होस् चाहे डङ्गाली होस्, यो हाम्रो परम्पराको देउता सबैको यही हो।
थारू भएपछि राणा थारू भए पनि, जुन थारू भए पनि भयो, सबैको देउता एउटै हुन्छ र?
जो भने जे भने एउटै हुन्छ। यो हाम्रो यो जुन ठनुवा भन्छ, ठनुवामा राख्ने देउता यिनी हुन्।
ए ठिक छ, धेरै कुरा थाहा पाइयो आज।
यो स्थापना कहिले गर्नुभएको यसको? यो
हजुर,
यो कहिले बन्यो, यो स्थापना
कहिले बनाइएको यो थाहा छ?
यो स्थापना गरेको हाम्रो यो 65 सालमा।
कहिले भयो? 2065 साल।
हजुर,
ल कति जति जग्गा छ यो थारू सङ्ग्रहालयको?
यो 10.5 कट्ठा यो थियो हाम्रो लगभग 14.5 कट्ठा थियो।
10.5 कट्ठा।
हामीले सङ्ग्रहालयको जग्गा हाल्ने बेलामा यो बनेछ नि ठुलो सही मिस्त्री, यो मेरै हातबाट यो स्थापना भएको यो जग मैले नै बनाएको सङ्ग्रहालय भनेर चाहिँ बनाएको, तर हाम्रो आँखामा पट्टी बाँधेर उनले शहीद स्मृति बनाइदिए।
शहीद स्मृति।
हो, बनाएको मेरो 8 बजे रातसम्म मैले यो काम गरेको।
तर यसको लागि त ठुलै आन्दोलन चल्यो यो दिने बेलामा, यहाँ यो जग्गा घेर्ने बेलामा त निकै गाह्रो भयो नि होइन?
अब यस्तो छ सर, हाम्रो गाउँमा धेरै जस्तो बुझ्ने मान्छे छैनन् होइन। के हो हाम्रो पहिचानको लागि, के हो हाम्रो अधिकार, के हो, धेरैजना जस्तो बुझ्दैन। जस्तो मैले जति मैले केयर गरेँ नि त्यति केयर सबैजनाले गरेको भए यो जग्गा सबै बस्थ्यो। हाम्रो स्कुलको जग्गा फिल्ड पनि बस्थ्यो सर।
ए कुन स्कुल?
हाम्रो यतातिर भए अहिले भवन बनिराखेको छ
ए
त्यो 2 नम्बरको छेउमा।
अनि यो गत साल यसमा कति बजेट पऱ्यो त?
यसमा अहिले परेको छैन सर, अहिले परेको छैन।
परेको छैन। अघिल्लो साल त परेको थियो नि त।
अघिल्लो साल पनि यो गएको अर्कै सालमा परेको छ।
ए
धेर पर्दैन सर, यो ठुलो भवन बनाउनको लागि पर्दैन, यही सानो थोरै थोरै दिन्छन्, के हुन्छ थोरै। मैले भनेको थिएँ एउटा भवन ठुलै बनाइदिउँ, त्यसमा चाहिँ बाहिरबाट वाल लगाइदिने, भित्र ढङ्गै राख्ने, त्यसमा सामान राख्ने, मूर्तिहरू राख्ने, सामानहरू राख्ने, झल्काउने, जुन हाम्रो थारूको कति कल्चर हुन्छ होइन।
अनि बाहिरतिर बनाएका राम्रा राम्रा मूर्तिहरू कसले बनाएको?
बाहिरको यस्तो छ, बाहिर राखेपछि यो घाम शीतले खतम बनाउँछ।
ए
ऊ अहिले मैले नगरपालिकाले जबरजस्ती बनाइदियो त्यो मूर्ति, अहिले घाममा त्यो छायामा हुन्थ्यो कति राम्रो देखिन्थ्यो, अहिले घाममा घाम शीतले खतम बनायो।
अनि त्यसलाई छाया बनाउनलाई माथि चाहिँ एउटा कुनै बनाइदिए भए हुन्थ्यो त।
अब बनाउनलाई चाहिँ अब बजेट चाहियो।
ठिक। यो यस्तै जति देउताहरू छन् यिनलाई ठुलो आकारमा बनाएर मिल्यो भने सबैले थाहा पाउँथ्यो होला। यो सानो आकार गाह्रो भयो नि बुझ्नलाई।
हजुर हजुर
यसको ठुलो आकार बनाइदिन मिल्दैन?
हजुर,
यसको आकार, देउताको आकार ठुलो बनाउन मिल्दैन?
मूर्ति योभन्दा ठुलो बनाउन मिल्दैन।
यो ठुलो हुँदैन सर, हुँदैन।
हुँदैन? नापेरै हो। थारूहरूको घरमा पस्दा खोपामा सानो सानो देउता भेटिन्छ त कसरी हो?
अनि त्यो एउटा यसो छ अब हाम्रो परम्परादेखि हाम्रो सानो यतिको देउता पहिलेदेखि बनेको हो। यो देउता चाहिँ पहिला देउता आफै रचेको हो सर।
ए
यो देउता देउतैले आफै रच्यो, त्यो मानसले चेतन भयो।
ए
वर्षमा कतिपटक पूजा गर्नुहुन्छ?
त्यो चेतन भएपछि
वर्षमा कति पटक पूजा भन्नुभयो?
तिनचोटि।
3 पटक मात्रै।
हजुर,
कहिले कहिले?
कहिले कहिले भन्नुभएको छ?
नै कहिले कहिले अब हजुरले पूजा गर्न सक्नुहुन्छ भने छुट्टै हो, नै कि हाम्रो
नै त्यो 3 पटक
नत्र
पनि हामी
पूजा
तिनवटा मुख्य पर्वहरू पूजा गर्नै पर्ने पर्वहरू
तिनवटा पर्वहरू त जसले पनि गर। हाम्रो अब यो चाहिँ यो फागुनको महिनामा जब बिहा हुने बेलामा एउटा पूजा गर्नुपर्छ, अनि यो तपाईँको जेठमा एउटा पूजा गर्नु पर्यो होइन।
फागुनको महिना,
अनि फेरि उतातिर तपाईँको चाहिँ कार्तिकमा, हजुर तिनवटा पूजा हुन्छ सर।
कार्तिकमा, ए ए फागुनमा
फागुनमा जस्तो बिहा हुन्छ नि, बाहिरबाट मान्छे आउँछन्, दुनियाँदारी हुन्छन् नि, चाहिँ सँगसँगै चाहिँ तपाईँको बाहिरदेखिबाट रोग पनि आउँछ, दुनियाँदारी पनि आउँछ, अनि यिनीहरू सुरक्षा गर्छ।
बिहाको लागि, ए अनि जेठको लागि चाहिँ गर्मीको लागि पूजा गर्ने हो,
अब यतातिर जेठमा हजुरले ढुलिया पूजा हुन्छ, ढुलिया पूजा हुन्छ।
धुलिया पूजा।
अब यता खेतीपातीको टाइम आइन्छ, खेतीपातीको रेख्ने गर्छ।
अनि
फेरि कार्तिक ठन फेरि हुनेको त धान तयार हुन्छ।
धान तयारको लागि, राम्रोको लागि होइन। ल ठिक छ, धेरै जानकारी दिनुभयो।
अनि खानपिन पनि हुन्छ यहाँ पूजाआजामा?
हजुर
खानपिन पनि
भोज भतेर पनि हुन्छ?
नै यहाँ हुँदैन, यहाँ खानपिन हुँदैन।
भोज भतेर केही चल्दैन। अनि यो देउताको साथमा रक्सीहरू चल्ने, कुखुरा चल्ने, के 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 भन्छ, यहीँ भोग लगाउनुहुन्छ?
न हाम्रो यहाँ प्रसाद चल्छ, हामी जस्तै भगत छ
ए त्यस्तो कुखुरा हटाइसक्नुभयो चलन।
न, हामी कुखुरा हटाएको छ,
अनि प्रसादको रूपमा के खाने?
अरूहरूले त
प्रसाद चल्छ।
के
पहिला त कुखुरा चढाउँथ्यो नि है,
न हाम्रो यहाँ हामी सुरुदेखि स्थापना गरेको दिनदेखि हामी दिएको छैनौँ
चढाउँदैन। रक्सी पनि चढाउनुहुन्न, जाँड पनि चढाउनुहुन्न।
केही
तर अरू
प्रसादको रूपमा के खाने चलन छ?
प्रसाद त्यो पचमी यो मिठा राम्रो।
धेरै राम्रो चलन। अझै पनि त गाउँमा कुखुरा नभई रक्सी नभई पूजा हुँदैन भन्छन्।
नै यसो छ ऊ त अब चाहिँ यो हाम्रो गीतामा कुरानमा पनि छ सर, कुनै ठाउँमा कसैले देखाइदियोस् कि यो चाहिँ मास मात्र अहिले लेखेछ, यो त मानस आफ्नो खानाको लागि एउटा स्वार्थको लागि बनाएको हो, नत्र यिनीहरूले थोरै मान्छ। यो त भनिराखेका छन्, जुन रूपले मलाई मान्नुहुन्छ म त्यही रूपमा तपाईँलाई मिल्छु।
ठिक,
राक्षस बनाउनुहुन्छ भने राक्षस बन्छु, हत्ती बनाउनुहुन्छ भने हत्ती बन्छु।
राक्षस बन्छु। कस्तो राम्रो कुरा हो त।
त्यही
भने शाकाहारी भएर पूजा गरे शाकाहारी नै बन्ने भयो होइन, देउताले पनि त्यसो भन्नुहुँदो रहेछ।
हजुर हजुर।
ठिक छ, धेरै धेरै धन्यवाद छ। तपाईँले यो भिडियो पनि सर्च मेडिया भन्ने युट्युब च्यानल टिभीमा हेर्न सक्नुहुन्छ। र हामी अहिले यो पाठ्यक्रम पाठ्यपुस्तक बनाउने क्रममा हामी यहाँ उपस्थित छौँ।
बरु सकेसम्म हजुरहरूलाई सबैतिर पहल गर्ने मलाई यो बजेटको
यहाँ सुमित्रा नेउपाने म्याडम पनि यहाँ हुनुहुन्छ र हामीसँग सहयोग गर्न यहाँ बाहिर बस्नुभएका यहाँ हजुरको नाम चाहिँ हजुरको नाम?
लागि पहल गर्ने।
मोतीलाल।
मोतीलालजी पनि हुनुहुन्छ। अनि हजुर चाहिँ शुभ नाम?
शालिग्राम।
शालिग्राम। यसरी हामी शहीद स्मृति भवनको छेउमा रहेको थारू सङ्ग्रहालय कोलपुर 11 नम्बर वार्डमा छौँ। आर्य पनि यहाँ छन् र धेरै राम्रो ठाउँमा यो लगभग 10 कट्ठा जमिन अझै बचेको छ। यसको सङ्ग्रहालयको संरक्षण गर्दै अझै यसलाई पुनरुत्थान गर्दै यसको सम्वर्धन गर्ने बाँकी नै छ भन्ने लागिरहेको छ। आजलाई यति नै, धन्यवाद।